स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 8 मा पर्ने यस कैलाश गुफासम्म आउनको लागि पुतली बजार नगरपालिकाको घुम्ती बजारदेखि घुम्ती चिसापानी सडक खण्ड प्रयोग गर्दै हामी अर्ब्याङ भन्ने गाउँसम्म हामी मोटरमा आउन सकिन्छ र त्यहाँदेखि पैदल हामी केही तल खोचमा झर्नुपर्ने हुन्छ। अर्को बाटो रहेको छ प्रगति नगरदेखि नाम्चे, काल्खु अनि डाँडासोरा जाने जुन सडक खण्ड छ त्यो सडक खण्ड प्रयोग गर्दै हामी गाँडाकोटसम्म। र गाँडाकोटदेखि पनि हामी त अघि मोटरसाइकलमै आयौँ। त्यो बाटो चाहिँ खनेको छ, पहिले धेरै पहिले खनेको कच्ची बाटो हो, तर अहिले चाहिँ एकदमै बिग्रिसकेको अवस्था, एकदमै झाडी र भत्केर पहिरोहरूले बिगारेको अवस्था रहेछ। जुत्तै खोलिदिएको हाम्रो सूर्यमान श्रेष्ठ भाइ ड्रोन लिएर हिँड्दै हुनुहुन्छ। हाम्रो टेक सर के छ?
ए ठिक छ, ठिक छ।
हामी एकदमै दुःखसहित त्यो बाटो प्रयोग गर्दै केही तलसम्म आयौँ। अहिले म तपाईँलाई फर्किँदाखेरि त्यो बाटो कस्तो डरलाग्दो थियो, त्यो बाटोको चाहिँ म तपाईँलाई यहाँलाई दृश्य चाहिँ हामी फर्कँदाखेरिको दृश्य चाहिँ देखाउनेछु। एकदमै प्रकृतिले वरदानको रूपमा दिएर पनि अब हाम्रो यहाँ संरक्षण नपाउँदा, सम्बन्धित निकायको संरक्षण नपाउँदाखेरि यस्तो प्रकृतिको वरदानहरू पनि ओझेलमा पर्न गएको हामी देख्न सक्छौँ। पानी नखा खाना त हुन्छ होइन, तर पनि आजकल भन्न सकिन्न, सफा पानी हो। तर पनि प्रमोद भाइ के छ हाल?
हेलो नमस्ते।
कस्तो हुँदैछ?
जस रमाइलो भइरहेछ।
चप्लाउनु
अनौठो कुरो पाङ्ग्रा पाएँ कि मैले।
अघि भनेको होइन, ठिक छ।
अब चाहिँ बाइक नचलाइकन त्यो पाङ्ग्रामा चढेर जाने चाहिँ हाम्रो
यही बाटो आएको थियो हामी। अघि
माथि हिँड्ने बाटो धेरै छैन है।
कैलाश गुफा एकदम राम्रो गुफा छ, जहाँ धेरै भित्रसम्म हामी जान सकिन्छ। एकदमै हल जस्तो बाटो छ, एकदम ठुलो खुल्ला, र भित्र धेरै भित्र गएपछि एक ठाउँमा माथिबाट सिलिङबाट ठुलो पानीको सावर टाइपको पानीको झर्ना छ, जहाँ हामी नुहाउन पनि सक्छौँ। एउटा बाथरुमभन्दा ठुलो रुम छ भित्र, त्यहाँ हामी नुहाउन सक्छौँ। हामी त्यहाँसम्म तपाईँलाई लान सक्दैनौँ होला अहिले, किनभने सम्भव छैन। हामी त्यो तयारीको साथ आएका छैनौँ यहाँ। र म यहाँलाई कैलाश गुफाको सक्दो धेरै भागहरू यहाँलाई देखाउनेछु।
जुत्ताभरि के के पस्यो पस्यो यार।
हो ल, यता हामी उता बाकोटतिरबाट आयौँ हामी, कलियाथोकतिरबाट। अहिले यो जुन बाटो छ यता सिँढीवाला, यो चाहिँ अर्ब्याङ भन्ने यताको पाखाको अर्को गाउँमा जान्छ, त्यताबाट चाहिँ बाटो रहेछ। उहाँहरूले आज बाटो पनि बनाउनु भएको रहेछ, राम्रोसँग सफा गर्नुभएको रहेछ। हामी चाहिँ अर्को बाटो आयौँ, मोटरसाइकल लिएर जहाँसम्म जान सकिन्छ आउँ जाउँ भनेर आयौँ बाइक लिएर। अहिले।
स्थानीय अर्ब्याङ गाउँका केही बुवाहरू अनि दाजुभाइहरू हामीलाई सहयोग गर्नको लागि बिहानदेखि आएर बसिराख्नु भएको छ। हामी आउन ढिला। नमस्कार, दर्शन बुवा, दर्शन बसिराख्नु भएको छ। उहाँले सफा पनि गर्नुभएको छ। अहिले हामी छौँ यो कैलाश गुफा जुन स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वडा नम्बर 8 मा पर्दछ। अहिले हामी कैलाश गुफाभित्रको दृश्य यहाँलाई देखाउँदैछु र म यहाँहरूको जानकारीको लागि भन्न चाहन्छु, कैलाश गुफाको मेन इन्ट्रान्सबाट जब हामी भित्र पस्छौँ, मुख्य द्वारबाट हामी भित्र पस्छौँ, दुईवटा बाटोहरू देखिन्छ। एउटा सिधा माथितिर गएको फराकिलो बाटो छ जुन चाहिँ एकदमै ठुलो हल जस्तो बाटो, जहाँ चाहिँ हामी मजाले धेरैजना हात समातेरै हिँड्न मिल्छ। अनि सिँढीहरू पनि बनाइएको छ, सिमेन्टेड सिँढीहरू पनि त्यो माथि जानको लागि। त्यो बाटोको जुन त्यो माथिल्लो बाटो छ, त्यो बाटोमा चाहिँ चमेरा, अब चमेराहरूको फोहोर ले एकदमै बाटो चिप्लो छ र त्यहाँ जान अलिक गाह्रो पनि छ। र त्यो बाटोको चाहिँ अन्त्य अहिलेसम्म पनि कसैले भेटेको छैन।
कस्तो गाह्रो यार।
हामी अहिले तल्लो बाटो जाँदैछौँ जुन चाहिँ एकदमै सफा छ तर केही साँघुरो छ। एकदमै कलात्मक ढुङ्गाहरू अनि यो विगतमा पानीले हुनसक्छ जुन एकदमै चम्किलो ढुङ्गाहरूको जुन कलात्मक भित्ताहरू छ, त्यो भित्ताहरूको दृश्यावलोकन गर्दै र विभिन्न साना अनि साँघुरा अनि उकालो ढुङ्गे ढुङ्गा ढुङ्गा भएको उकालो बाटोहरू पार गर्दै हामी एउटा एकदम रमणीय झरनासम्म यहाँहरूलाई लानेछौँ। एकदमै रमाइलो झरना छ, झरनासम्म यहाँहरूलाई पुर्याउनेछौँ, जहाँ गएर हामी एकदमै भित्र चाहिँ एकदम फराकिलो छ। तर यो तल्लो जुन गुफा छ, जुन तल्लो बाटो छ, यो चाहिँ छोटो छ।
नेताहरू पनि कुर्नु पर्यो।
गुफासम्म यो गुफाको यो तल्लो बाटो चाहिँ गएर एउटा झरनामा एकदमै राम्रो झरनामा गएर अन्त्य हुन्छ, जुन झरना कहिले पनि सुक्दैन, एकनास पानी आइरहन्छ र यो अरौदी खोलाको मुहान पनि यही झरना नै हो।
यता आउनु बाटो छ क्या, पानी उताबाट आउने बाटो।
त्यो पानी भएर गएको सुन्नु नि,
यताबाट सजिलो रहेछ बाटो।
झन् पानीमा भिजिन्छ भनेर।
आज जिन्दगीमा पहिलोचोटि यार यस्तो उमा हिँडियो यार।
हेलो हेलो,
विजय राई,
तल तल तलबाट छिर्नु, तलबाट तलबाट छिर्नु,
उताबाट आउनु भएको उता तल्लो बाटो, तल्लो बाटो।
तलबाट आऊ त, तलबाट
उता टाउको देखाएको खिच्न पर्ने क्या टाढा। एक सर पनि निक्लै सक्नु जस्तो छ।
यो पानी त बहुत मिठो छ होला यार। हाम्रो बुवा आउँदै हुनुहुन्छ अहिले उताबाट।
यतैबाट आउने, तल पानी छ।
बुवा टाउको रोकेल
अलिक मोटो शरीरलाई त मुस्किलै पर्छ।
के होला है नि।
त्यस्तो ढुङ्गाहरू यो चुचु चुचुहरू पानी चुन्थ्यो कि।
ओह आमा माथि
अहिले यही बाटो आउने हो।
अनि
नफर्किने, यहीँ बसिरहने।
रमल, एकदम दामी रिभिल हुन्छ यहाँ, एकदम रिभिल हुन्छ कि तँलाई दङ खान्छ नि त, यस्तो दामी ठाउँ देखिन्छ कि।
हजुर हाँ
बिस्तारै आइज। ल बिस्तारै ल आइज।
खुट्टा चिप्लिरहेको अवस्था।
जुत्ताले अवस्था।
वाह वे
झन् आज निकालो सिक्छ छ कि कति एकछिन जस्तो
आमा
उता उता हेर्नु, उता उता भाइ,
माथि गणेशपुर कसो जाने।
त्यो भाइ अलि माथि। यही झरनादेखि नै अरौदी खोला सुरु भएको छ। यो झरनाको पानी बाहिर गएर यो झरनादेखि नै अरौदी खोला सुरु भएको छ।
तर यहाँ बस्न डेन्जर छ यार। ओहो देखिनु
के छ अरे त्यहाँ?
गणेशको फुल जस्तो आकृति छ कि।
हात्तीदेखि।
जम्मै फेरि यस्तो ठाउँ यहाँभित्र।
क्यामेरा सँगसँगै घुमाउनु नि तलतिर तपाईँले। कस्तो लाग्यो
त्यो चर्चको के छ यहाँदेखि ढुङ्गामाथि लाग्यो।
प्रमोद, कस्तो लाग्यो? हजुर।
यो ढुङ्गामाथि चढेर त्यो चर्चको स्टोर छ क्या।
ऊ त्यहाँ माथि त वाइफाईको राउटर पनि रहेछ त, ऊ यही एन्टिना पनि ठडिएको होइन त। तलै तल कोठै कोठा है, आमामा तल तल चाहिँ।
यो झरनामा चाहिँ बाथरुम जस्तो एउटा ठुलो कोठा छ, जुन कोठामा भनौँ न 10-15 जना मान्छेहरू एकैपटक नुहाउन पनि मिल्छ। माथि सिलिङबाट, माथि छतदेखि पानी खसिरहेको हामी देख्न सक्छौँ। त्यहाँसम्म यहाँहरूलाई पुर्याउनेछौँ। र यहाँ देख्न सक्नुहुन्छ एकदमै धेरै चमेराहरू पनि हामी यहाँ देख्न सक्छौँ। हेर्नुहोस्, चमेराहरू छ, अनौठो तरिकाले माथिदेखि तलतिर झुन्डिरहेको चमेराहरू देख्न सक्छौँ।
एउटा मात्रै कसरी समातेको त्यहाँ?
र भित्तामा धेरै प्रकारका आकृतिहरू हामी देख्न सक्छौँ यहाँ।
तल हाल्नु न।
दुःखको कुरा के भन्दा चाहिँ यहाँ देखिने भेटिने गरेका थुप्रै आकृतिहरू चाहिँ भाँचेर मान्छेहरूले, यहाँ आउने मान्छेहरूले चाहिँ भाँचेर घरमा लिएर गएर राखेको हामी देख्न सुन्नमा पाउँछौँ।
राजाहरू हिँडेको पहिला सबै भाँचेर लगेर हामी देख्न सक्छौँ।
अहिले त्यस्ता खालका गुनासाहरू स्थानीयबाट सुन्न पाउँछौँ। र नभन्दै हामी यहाँ दागहरू देख्न सक्छौँ जहाँबाट त्यस्ता आकृतिहरू भाँचेर लगिएको छ। कुनैमा चराको आकृति, कुनै खरायोको आकृति, गाईका थुनहरू, अनि त्यसपछि शङ्ख, घन्टी लगायत गणेशका मूर्तिहरू भित्ताहरूमा कुदिएको जसरी झुन्डिरहेको पहिले देख्न सकिन्थ्यो भने अहिले ती सबै फुटालेर लगिसकेको अवस्था छ।
जस्तो राजाको मुकुट जस्तो आकृतिको ढुङ्गा हामी यहाँ देख्न सक्छौँ। नेपाली राजाले बनाउने मुकुट जस्तै माथितिर सिरपेच, नेपाली राजाको सिरपेच जस्तो होइन, नेपाली राजाको
यहाँ स्थानीयहरूले पनि अब आफ्नो जुन उहाँहरूले सकेसम्मको यहाँ चाहिँ अब योगदान दिनुभएको छ यसको संरक्षणको निम्ति, तर सम्बन्धित निकायहरू राज्यले चाहिँ व्यवस्था गरेका कारण यतिका राम्रो गुफा पनि यसरी ओझेलमा पर्न गएको हामी स्पष्ट देख्न सक्छौँ।
असल जस्तो ढुङ्गा पनि हामी देख्न सक्छौँ। अझै यो माथि माथि विभिन्न आकृतिको ढुङ्गाहरू हामी देख्न सक्छौँ। विभिन्न देवी देवताको नागको गाईको थुन जस्ता आकृतिहरू यहाँ पहिले भेटेर हुने गर्थ्यो, आजकल सबै भाँचेर
यसले अझै पनि राज्यको सहयोग अनि राज्यको यसमा दृष्टि पर्न सकेमा, कृपा दृष्टि पर्न सकेमा पक्कै पनि यसले धेरैभन्दा धेरै पर्यटकहरू निम्ताउने नै छ, यहाँसम्म तान्ने छ भन्ने हामी विश्वास गर्दछौँ।
लगेको दागहरू हामी देख्न सक्छौँ।
ओ सल्टी।
अहिले हामी यो तलको बाटोबाट निस्किएर अब हामी माथितिर जाँदैछौँ र हामी यो माथिको बाटोमा हामी धेरै टाढासम्म पुग्न सक्दैनौँ।
हामी यता गुफाबाट निस्क्यौँ, अब हामी अर्को गुफामा जाँदैछौँ माथि।
म यहाँलाई अहिले नै भन्न चाहन्छु, टाढासम्म पुग्न सक्दैनौँ किनभने यहाँ एकदमै हिलो छ। यो चमेराको दिशाहरू लगायत पानी पनि केही छ, जसले गर्दा हिलो छ, चिप्लो छ। अनि चिप्लो भएको कारणले हामी अगाडि बढ्न पक्कै पनि सक्दैनौँ होला।
ए चिप्लो बाटो, ए चिप्लो मान्छे, कहाँ हो चिप्लो मान्छेहरू?
त्यही पनि कोसिस गर्नेछौँ केही परसम्म। तर यहाँलाई म भन्न चाहन्छु कि यो जुन माथिल्लो बाटो अहिले हामी जुन बाटोमा जाँदैछौँ यसको अन्त्य अहिलेसम्म पनि पत्ता लाग्न सकेको छैन। यहाँबाट पनि गएर फेरि भित्र दुईवटा बाटोहरू छन्।
त्यो पत्ता लगाउन सकेको छैन कसैले। अनि हामी पनि यहाँभन्दा अगाडि जान सक्दैनौँ, एकदमै हिलो छ, हिँड्नै नसक्ने
दुवै बाटोहरूमा अहिलेसम्म जति पनि गुफामा भित्र पसेका छन् उहाँहरूले चाहिँ ती दुवै बाटोहरूको अहिलेसम्म पनि अन्त्य पत्ता लगाउन सक्नुभएको छैन कसैले पनि।
हो। यो निस्कनु त सिधै कैलाश यो चमेराको मल लिन स्थानीयहरू आउने गर्नुहुन्थ्यो, उहाँहरूले यो मल लगेर खेतबारीमा प्रयोग गर्नुहुन्थ्यो, जुन चाहिँ एकदमै मलिलो हुन्छ अरे।
र अब हामी यहाँभन्दा अगाडि जान सक्दैनौँ, हामी यहाँबाट फर्कनेछौँ। र अब म यहाँलाई देखाउनेछु हामी फर्कँदाखेरि कस्तो दुःख, कस्तो छ बाटो।
ल अब हामी फर्कँदैछौँ, यो बाटो नै छैन, झाडी झाडी।
यो चाहिँ हामी गाडाकोटतर्फको बाटोमा यहाँलाई देखाउँदैछु, जुन बाटो हामी बाइक लिएर जहाँसम्म बाइक लान सकिन्छ त्यहाँसम्म जाउँ भनेर बाइकलाई चाहिँ यो बगरसम्म ल्याएर छोडेको थियौँ तल, अनि त्यहाँबाट हिँडेर आयौँ खोला खोला।
यहाँबाट होइन र, उसै होइन,
हाम्रो भिडियो पुरै भिडियो हेरेर अहिलेसम्म यो सम्पूर्ण भिडियो हेरेर मनोरञ्जन लिनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो च्यानलसम्म आइपुगेर यो भिडियो हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
यहाँबाट हो के हामी आएको।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र थप आउँदै गरेका अरू अन्य भिडियोहरूले पनि यहाँहरूलाई पक्का हामीले धेरै रोचक जानकारीहरू अनि त्यस्तै मनोरञ्जन यहाँहरूलाई दिन सक्नेछौँ भन्ने कुरामा हामी धेरै नै आशावादी छौँ। यहाँहरूको अमूल्य समयको लागि धन्यवाद।
यस्तो मजाको बाटो छ, हामी जता गयो नि हुन्छ। अब
कैलाश गुफाको यात्रा।
ठाउँ ठाउँमा सिस्नो पनि छ, चाल्ने सिस्नो ठुलो है। त्यसले पोल्यो भने के हुन्छ, डेन्जर पोल्छ
चाल्ने सिस्टम चालै उठाइदिन्छ नि।
है। चाला त सानो सिस्नो नै उडाउँछ नि। सक्ने
सर्दी
नझर्नु नझर्नु भने
ढुङ्गामाथि चढेको थियो त।
बस्नु
यहीँ हो क्या हाम्रो जग्गा भनेको त।
हो।
अब खोला उचाल्नु पर्ने होला बाइक।
त्यहाँ ढुङ्गा मिलाउनु त, उयो एउटा ढुङ्गा लगाएर च्याप्टो हाल्नु सर त्यहाँ।
चुइठे झोलाले दिँदै दिएन, जान्न बनाउनु पछि पछि।
यहाँ ढुङ्गा हाले भए सजिलो हुन्थ्यो कि।
खोला यार, ऊ त कुनाएर उक्लिन्थ्यो कि अब त्यसरी डोराएर उकाल्ने नि यहाँ क्या, यो कुनाएर क्या
ऊ त्यो ढुङ्गा हाल्नु सर, ऊ त्यो। सर कुनाबाट उक्लिन्न, ऊ त्यो ढुङ्गा हाल्नु त, ऊ त्यो
पख्नु उक्लिन्थ्यो त्यहीँबाट पख्नु।
उक्लिनु सर, उक्लिन्न, मरेकै उक्लिन्न।
ल ल ल ल।
हो, यहाँ ढुङ्गा हाल्न पाए हुन्थ्यो कि। ऊ त्यो ढुङ्गा ल्याउनु न, ऊ त्यो ठडिएको
त्यहाँ सजिलो होला नि। डोराएर के छ?
ल जानु,
यतापट्टि हाल्नुपर्छ।
ल जानु।
ल
ल भयो भयो भयो।
डोराएर भनेको के?
डराएर,
डोराएर के
आउँछ आउँछ आउँछ, आउनु आउनु के आइसकेको छ बाइक, आउनु
ए डोरा लाने, ल ठिकै छ।
होइन, यस्ताले खुट्टा झार्न पऱ्यो नि।
ल
आउनु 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 आउनु। होइन
बाइक ल्याएर ठिकै गरेको गर्न त, तर दुःख नि पाइयो। जाम जाम,
अझै बाइक चाहिँ कैलाश भित्रै लान पाए राम्रो हुन्छ।
कैलाशै पुग्ने गरेर होइन।